आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ उर्लाबारी अनलाइन टिभी र उर्लाबारी अनलाइन टिभीमा सदा चाहिँ अब आज पनि हामी एकजना नयाँ प्रतिभाका साथमा उपस्थित भएका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ उर्लाबारीबाट सङ्घर्ष गरिरहनुभएका नवगायक अजित कार्की। अजित कार्कीलाई उर्लाबारी अनलाइन टिभीमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
के गरिदिनुहुन्छ आजकल?
आजकल म पढाइको साथसाथै मेरो गायन क्षेत्रलाई पनि अगाडि बढाउने कामहरू गर्दैछु।
अघि नै मैले भने सङ्घर्षरत कलाकार एउटा गायक हुनुहुन्छ। म ढिला नगरिकन तपाईँको प्रतिभातर्फ जान चाहन्छु, एउटा गीत सुनाइदिनु न।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झारिदिएछ। मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झारिदिएछ। तर तिम्रो नजरमा दोषीको श्रेय यो अभागीलाई मिलेछ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट।
वाउ, कति राम्रो गीत गाउनुभयो है।
धन्यवाद।
कति सालदेखि गीत गाउँदै आउनुभएको?
म विगत 7 वर्षदेखि गीत गाइरहेको छु।
7 वर्षदेखि गीत गायनमा हुनुहुन्छ है।
हजुर।
कहीँ सिक्नु भएको छ?
छ। म उर्लाबारी स्थित बिहानी कला केन्द्रमा सिकिरहेको छु।
कहाँ सिक्नुहुन्छ? बिहानी कला केन्द्रमा सिकिराख्नु भएको छ है।
हजुर।
अनि उर्लाबारीमा कन्सर्टहरू लागिरहेछ होइन,
हजुर।
के त्यतातिर पनि गीत गाउनको लागि जानुभएको छ?
उहाँहरूले मलाई मौका दिनुभएको छैन। उहाँले मौका दिनुभयो भने म अवश्य पनि जानेछु।
यो मौका किन नदिनु भएको होला?
सायद मेरो त्यति साह्रो चर्चा नभएको कारणले हुन नि सक्छ।
कि तपाईँ पनि उहाँहरूप्रति खोज्दै जानुभएको छैन, उहाँहरूले पनि तपाईँलाई खोज्नु भएको छैन?
हजुर।
हुन्छ, हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। अब म तपाईँको हल्का जीवनका कुराहरूसँग सम्बन्धित रहेर कुराकानीलाई अगाडि बढाउनेछु होइन।
हुन्छ, अवश्य।
तपाईँले 7 वर्ष अगाडिदेखि गायन क्षेत्रमा अगाडि बढिराख्नु भएको छ होइन।
हजुर।
नेपालमा अब विभिन्न भोइस सोहरू भइरहेका छन् होइन, जस्तो Nepal Idol, the Voice of Nepal, यसमा चाहिँ जानुभएको छ कि छैन?
हजुर। म अहिले त्यस्तो ठुलो ठुलो रियालिटी सोमा त गएको छैन।
हजुर,
एक वर्ष अगाडि पोखरामा भएको थियो एउटा नेपाल्स एवान स्टार भन्ने रियालिटी सो, त्यसमा गएको थिएँ। तर केही कारणवश त्यो सो अगाडि बढ्न सकेन, त्यही भएर।
त्यस अहिले उयसमा बिचमा बसिराख्नु भएको छ।
हजुर।
The voice of Nepal हेर्नुहुन्छ, को मनपर्छ तपाईँलाई?
हजुर। मेचु धिमाल।
मेचु धिमाल मनपर्छ है।
हजुर, मेचु धिमाल साह्रै मनपर्छ।
उहाँले कुन गीत गाउनुभएको थियो र त्यो चाहिँ तपाईँलाई मनपर्छ?
उहाँको यो सपनाभरि आँखामा आउने को होला भन्ने गीत, अनि हाम्रो पानीको फोका जस्तै भन्ने, मलाई पानीको फोका जस्तै भन्ने साह्रै लागेको।
तपाईँलाई बेस्ट लागेको चाहिँ कुन? मेचु धिमाल आउट भइसक्नुभयो, यो समाचार सुन्दाखेरि तपाईँ कस्तो लाग्यो तपाईँलाई?
मलाई साह्रै दुःख लाग्यो। मलाई साह्रै दुःख लाग्यो। उहाँ आउट भए पनि उहाँ यो करियरमा भर्खर लाग्दै हुनुहुन्छ र उहाँको लाइफ अझै पनि बाँकी छ। उहाँले अझै पनि धेरै कुराहरू गर्नै बाँकी छ। उहाँले धेरै गर्नुहुन्छ। यो मात्रै होइन, भोइस अफ नेपाल मात्रै होइन, धेरै धेरै रियालिटी सोहरू नेपालमा आउँछन् र उहाँको थ्रुबाट उहाँ धेरै चर्चामा पनि आउन सक्नुहुन्छ। र मेचु धिमाललाई म के भन्न चाहन्छु भने उहाँ रियालिटी सो मात्रै होइन, उहाँ फिल्म इन्डस्ट्रीतिर पनि ट्राई गरे साह्रै राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ छ।
भनेपछि तपाईँ मेचु धिमालको पनि ठुलो फ्यान हुन्छ।
ठुलो फ्यान।
अब हामी अघि तपाईँको बाल्यकालसँग सम्बन्धितै रहेर हामीले कुराकानी गर्छौँ भनेर भनिरहेको थियौँ होइन।
हजुर।
तपाईँको बाबा मम्मी के गर्नुहुन्छ?
मेरो ड्याडी ड्राइभर हुनुहुन्छ, हाम्रो आफ्नै गाडी छ। र मेरो मम्मी हाउसवाइफ हुनुहुन्छ। उहाँ पहिला हाउसवाइफ पनि हुनुहुन्थ्यो। र अहिले चाहिँ के छ भने हाम्रो ठ्याक्कै अलिकति त्यहाँबाट तल गएपछि हाम्रो कुखुरा फार्म थियो। अहिले कुखुरा फार्म चाहिँ हटेर अहिले च्याउ खेती भएको छ र साथसाथै बाख्रा फार्म पनि छ। त्यसको लागि
अनि तपाईँलाई घरबाट कतिको सहयोग छ, कति इन्करेज गर्नुहुन्छ?
मलाई गायन क्षेत्रमा मेरो घरबाट भनेको फुल सपोर्ट, पुरै सपोर्ट। जहीँ गए पनि गाउने भनेपछि कहीँ पनि रोक्नुहुन्न, जहीँ जान पनि गाउने भनेपछि जहीँ पनि दिनुहुन्छ, सपोर्ट, फुल सपोर्ट।
भनेपछि तपाईँलाई फुल सपोर्ट छ है।
हजुर
अनि उर्लाबारी र पूर्वमा बसेर तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर
पूर्वका विभिन्न स्टेजहरू हुन्छन्, प्रोग्रामहरू हुन्छन् होइन, कतिको जानुहुन्छ, कतिको समय माग्नुहुन्छ र बोलाउने क्रम कस्तो छ?
हजुर। बोलाउन त बोलाउनुहुन्न, तर म स्टेज माग्दै चाहिँ गएको छु। एकतालि उर्लाबारी मिनी मेलामा नि गएको थिएँ मैले।
हजुर,
अनि पूर्वमा एउटा रियालिटी सो भएको थियो, त्यसमा पनि गएको थिएँ। पूर्व
कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँले गीत गाइराख्दाखेरि? दर्शक महानुभावहरूले के भन्नुहुन्छ तपाईँलाई?
धेरै राम्रो प्रतिक्रियाहरू पाइन्छ, राम्रो छ, धेरै राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ है। आगामी दिनमा के गर्नुहुन्छ?
आगामी दिनमा म गायन क्षेत्रलाई नै अगाडि बढाउन चाहन्छु र गायनको साथसाथै पढाइ पनि साह्रै इम्पोर्टेन्ट हुन्छ र म पढाइको साथसाथै गायन क्षेत्रलाई पनि अगाडि बढाउन सक्छु।
के छ प्लानिङ गायनको क्षेत्रमा अगाडि बढ्ने? सिकी पनि राख्नु भएको छ, अब जस्तो एल्बम गर्ने कि कुनै the voice of idol त सकिन आँट्यो होइन, अब नेपाल आइडल आउने क्रम जारी नै छ, त्यसमा भिड्ने के छ सोच?
हजुर हजुर हजुर। अब नेक्स्ट इयर हुन्छ, नेक्स्ट सिजनमा नेपाल आइडल कि त भोइस अफ नेपालमा स्योर जान्छु र हजुरहरूले मलाई त्यहाँनिर पनि देख्न सक्नुहुनेछ। र मैले गायनमा पनि एउटा गीत चाहिँ कम्पोज गरेको छु, त्यो गीत
हजुर हुन्छ, अब क्रममा त्यही गीत सुनाइदिनु न त।
हुन्छ। धेरै धेरै माया दिउँला भन्थ्यौ गर्भमा हुँदा, धेरै धेरै माया दिउँला भन्थ्यौ गर्भमा हुँदा, किन आज फाली गयो कुना कुनी छेउमा, हो किन आज फाली गयो कुना कुनी छेउमा, धेरै धेरै माया दिउँला भन्थ्यौ गर्भमा हुँदा, कस्तो होला आमा बाबा, कस्तो होला आमा बाबा, कस्तो होला रूप, कस्तो होला आमा बाबा, कस्तो होला रूप, कस्तो होला चालामाला, कस्तो होला ढाल, कस्तो होला चालामाला, कस्तो होला ढाल, धेरै धेरै माया दिउँला भन्थ्यौ गर्भमा हुँदा, किन आज फाली गयो कुना कुनी छेउमा, हो किन आज फाली गयो कुना कुनी छेउमा। धन्यवाद।
वाउ, कति राम्रो गीत छ र तपाईँले शब्द चयन पनि एकदमै राम्रो गर्नुभएको छ होइन।
हजुर।
यस्तो राम्रो शब्द चाहिँ कसरी फुर्छ?
अब एकान्तमा बसिरहेको बेला आफै के के कुराहरू सम्झ्यो। अब धेरै नेपालमा धेरै घटनाहरू घटिरहन्छन्, अब साथसाथै अब यो कोही बच्चाहरूको एबोर्सन गर्छन्, कोही मान्छेहरूले एबोर्सन गर्छन्, हो त्यसलाई मेन फोकस लिएर पनि।
थिमेबल गीत पनि छ है यो, त्यसले एउटा सन्देश पनि दिन्छ यो गीतले होइन।
हजुर हजुर हजुर।
तपाईँ क्लासिकल जेनरको गीतहरू गाउनुहुन्छ?
धेरै त गाउँदिनँ, हल्का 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 शास्त्रीय सङ्गीत सिकेँ, त्यही भएर धेरै मनपर्छ क्लासिकल गीतहरू।
तपाईँको आइडलको
मेरो आइडल भक्तराज आचार्य हुनुहुन्छ।
भजन शिरोमणि भक्तराज आचार्य, उहाँको गीतहरू पक्कै गाउनुहुन्छ?
गाउँछु।
एउटा सुनाउनु न।
सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोसमा, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म, सबै बेहोसी नसा पिएर, सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। आँसुका थोपा मोती बनेर उदास मनको कथा बनेछ, उदास मनको कथा बनेछ। सबै बेहोसी नसा पिएर।
तपाईँलाई धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि।
हुन्छ।
र दर्शकबिन, तपाईँहरूले यो मिठो गीत सुनिसक्नु भएको छ र तपाईँहरू कहाँ कहाँबाट कुन कुन देशबाट हामीलाई हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अजितको यो प्रतिभालाई सम्मान स्वरूप कमेन्टहरू पनि गरिदिनु होला भन्न चाहन्छु। र म फेरि कुराकानीलाई नै जोड्न चाहन्छु। अहिलेको युवाहरूले चाहिँ प्राय हिपहप होइन, ऱ्याप अनि अरू अरू गीतहरूको अरू अरू जेनरको गीत गाउने र पुरानो गीतहरू जुन सदाबहार गीतहरू छन्, एभरग्रिन सङ्गहरू छन्, यिनीहरूलाई चाहिँ नगाउने हुँदा पनि तर तपाईँ चाहिँ शास्त्रीय सङ्गीत नै सिक्नुको कारण के हो?
शास्त्रीय सङ्गीत सिक्नुको कारण के हो भन्दा म जब क्लास 3 मा पढ्थेँ त्यति बेला म अगाडि अगाडि गीत गाउँदैन थिएँ र क्लास 3 देखि सङ्गीत सिकाउने पनि योजना भयो स्कुलमा। र त्यति बेला मेरो गुरु हुनुहुन्थ्यो कमला खनालज्यू। हो, कमला खनालज्यूले मेरो बाबा मम्मीलाई कन्फेस गर्नुभएको थियो कि उहाँ बिहानी कला केन्द्रमा लगेर हालिदिनुहोस्, तपाईँको छोराको कला धेरै राम्रो छ, हो त्यसको लागि कन्फेस गर्नुभएको थियो र मेरो बाबाले मलाई त्यहाँ लगेर हालिदिनु भएको थियो। र सानैदेखि रुचाएर होला सायद क्लासिकल सङ्गीतहरू साह्रै मनपर्ने, त्यस्तै हो। मोडर्नहरू गीतहरू मनपर्छ, साह्रै मनपर्छ, तर अब आफ्नो आफ्नो रुचि अनुसार क्लासिकल गीतहरू गाइन्छ।
तपाईँले अब अहिले पूर्वमा बसेर स्ट्रगल गरिराख्नु भएको छ होइन, सबैभन्दा यस्तो स्ट्रगल गर्दाखेरि दुःख पाएको क्षण त्यस्तो केही छ?
हजुर। दुःख पाएको स्ट्रगल गर्दाखेरि इटरीमा भएको थियो हाम्रो पूर्वाञ्चल आइडल भन्ने हो, त्यसमा म गएँ र मेरो अडिसन राउन्ड हुँदाखेरि, अडिसनमा हुँदाखेरि मेरो प्रस्तुति यतिसम्म राम्रो थियो कि जजले पनि खुद भिडियो गरेर लानुभएको थियो क्या, त्यति बेला लानुभएको थियो।
हजुर।
र म इटरी अब फर्दर अडिसनको लागि गएँ। फर्दर अडिसनको लागि जाँदाखेरि अब जजले त भिडियो गर्नुभएको थियो, म गएर गाएँ, स्टेजमा गाएँ र स्टेजमा गाए पनि मेरो मोबाइलमा एउटा फल्ट थियो, बेस नआउने हो, त्यो फल्टले गर्दा म आउट हुनु परेको थियो। जजेसको कमेन्टहरू साह्रै राम्रो थियो र पनि त्यो बेस नआएको कारणले गर्दा साउन्ड सिस्टमकै प्रब्लम भनौँ, साउन्ड सिस्टमले गर्दाखेरि म आउट हुनु परेको थियो। त्यही भएर मलाई त्यही दुःख लाग्छ साह्रै।
त्यस्तो एउटा रमाइलो क्षण होइन, जुन तपाईँ कोहीसँग भेट्नु भएको छ अनि त्यो नसोचेको बेला एउटा गीत गाइदिएन अथवा गाइदिनु न भनेर कसैले रिक्वेस्ट गर्दा सुनाउँदाखेरि ओहो यस्तो आश्चर्यजनक भएको त्यस्तो कुनै क्षण?
हजुर। आश्चर्यजनक धेरै मान्छेहरू हुनुहुन्छ र साथसाथै हाम्रो नेपाल आइडलको फर्स्ट रनर अप निशान भट्टराई दाजु, उहाँ र म सँगै सँगै सिकेको हो लगभग। र उहाँसँग भेट्दाखेरि पहिला अलिअलि मात्रै मेरो गीतहरू सुन्नुहुन्थ्यो, त्यति बेला राम्रो सजेसनहरू पनि दिने गर्नुहुन्थ्यो। र त्यति बेला पछि आउँदाखेरि आइडल सकेर आउँदाखेरि दाइले ल भाइ सुना नि त गीत भन्नुभयो र म सुनाउने क्रममा हुँदा पहिलाको भन्दा धेरै आवाज निखार भएछ, कस्तो राम्रो रहेछ, तँ पनि आइडलतिर ट्राई गर, साह्रै राम्रो छ तेरो स्वर भनेर साह्रै भन्नुभएको थियो, रिक्वेस्टहरू पनि गर्नुभएको थियो।
त्यो पनि हो। र अर्को एउटा आरोप पनि लाग्ने गर्छ क्या नेपाली कलाकार र पूर्व उर्लाबारीका कलाकारहरूलाई चाहिँ, जस्तो उर्लाबारीबाट निकिता, निशान भट्टराई अरू विभिन्न कलाकारहरूलाई धेरैले सपोर्ट गर्नुभएको छ, आइडल पनि हुनुभएको छ होइन, अगाडि पनि बढ्नुभएको छ। तर पछि गएर आफ्नै नगर र उर्लाबारी नआउने होइन, आफ्नो उर्लाबारीको लागि चाहिँ त्यति धेरै राम्रो काम नगर्ने भनेर आरोप लगाउनु भएको छ क्या।
हजुर हजुर
जस्तो समय टाइम नदिने, जितेपछि चाहिँ काठमाडौँ नै बस्ने भन्ने आरोप लाग्छ नि होइन।
हजुर।
अब जस्तो तपाईँ पनि कुनै आइडलमा जानुभयो र त्यस्तो खालको वातावरण भयो भने त्यसले त एउटा असर पुर्याउँछ, यो विषयमा के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने केही कथम केही कारणवश त्यस्तो भइहाल्यो भने र म जति सक्दो आफ्नो ज्यान दिएर भए पनि आफ्नो ठाउँलाई भुल्न चाहन्न।
जतिखेर हुन्छ त्यति बेला म आफ्नो ठाउँमा आएर आफ्नो प्रतिभाहरू देखाउने कोसिस गर्छु। म धेरै कुराहरू गर्ने कोसिस गर्छु, आफ्नो ठाउँलाई विकास गर्ने कोसिस गर्छु।
यो प्रसङ्ग मैले किन जोडेको भने धेरै कलाकारहरू उर्लाबारीबाट जानुभएको छ, तर उर्लाबारीलाई पछि बिर्सेको हो भन्ने खालको आरोप चाहिँ उर्लाबारीका धेरै मानिसहरूले गर्नुहुन्छ होइन, अनि त्यही भएर चाहिँ यो प्रसङ्ग मैले जोडेको थिएँ।
हजुर। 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 हजुर।
र ठिक छ, अब हामी लगभग भिडियोको अन्तिम अन्तिम चरणतिर पनि छौँ। तपाईँको मिठो गीत सुन्नेछौँ, त्यस पछाडि हामी बिदा हुनेछौँ। कुन गीत सुनाउन चाहनुहुन्छ?
म अन्तिममा एउटा देशभक्ति गीत सुनाउन गइरहेको छु, सुनेर स्वीकार दिनुहोला। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो बाबगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई विश्वभरि हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई?
म उहाँलाई के भन्न चाहनुहुन्छ भने हजुरहरू मलाई आगामी भिडियोहरूमा हेर्न चाहनुहुन्छ भने यो उर्लाबारी अनलाइन टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ कहिले पनि नभुल्नुहोला भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।